जुन चाहिँ लास व्यवस्थापनमा हामीले लास पनि देख्दछौँ, लासमा चाहिँ चर्को मूल्य चर्को पैसा लिएर चाहिँ नागरिकहरू मऱ्यो भने पनि, नागरिकको मृत्यु भयो भने पनि पैसा धेरै पैसाहरू चाहिँ तिर्नु, ती घन्टीहरूलाई चाहिँ अलि व्यवस्थित भएको देखिँदैन। घन्टीको विषयमा धेरै ठुलो कुरो उठेको छ। यहाँ स्वच्छ पुरातत्त्वको कुराहरू, संरक्षणको कुराहरू छ। विभिन्न घन्टीहरूमा चाहिँ घन्टीहरू तोडफोड भएका छन्। तोडफोड यदि संरक्षणमा ध्यान दिएन भने, सम्बन्धित निकायले दिएन भने भोलि चोरी तस्करी पनि हुनसक्छ। भोलि यहाँको केही सम्पत्तिहरू, यहाँको हाम्रो पुरा यहाँ पशुपतिमा धेरै माग्नेको समस्या छ। बाटो बाटोमा हामीले देख्छौँ माग्नेहरू धेरै छन्। अब माग्ने होइन, मलाई कुनै राजनीतिक प्रतिशोध गर्नु छैन, जे छ त्यही हो। यहाँ पशुपतिमा चाहिँ गरिब भोका नागाहरूलाई चाहिँ यहाँ दुःख हुनु भएन।
सक्नुहुन्छ जस्तो यो घन्टीको आवाज पनि।
फेरि पशुपति सेवा विकास संस्थाबाट पनि यहाँ चाहिँ रक्तदान कार्यक्रमहरू, ब्लड डोनेसनको कार्यक्रम, सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू जो सेवक हुनुहुन्छ, जति पनि हुनुहुन्छ हजुरहरू एकजुट भएर क्षेत्र विकास कोषलाई पनि सहकार्यमा लिएर चाहिँ प्रदेश पर्यटन मन्त्रालयले पनि चासो नदिएको देखिन्छ।
हजुर हजुर,
र यहाँ विभिन्न मठ मन्दिरहरू चाहिँ जीर्ण रहेको र खियालारीको मन्दिरहरू हामीले चाहिँ अलिक जोम गरेर देखाइदिनुहोस्। पत्रकार महोदय साथीहरूलाई मैले अनुरोध गरेँ।
पशुपति कोषले।
धेरै सुधारको कुराहरू छ, बागमती सरसफाइको कुराहरू छ। किनभने कोटियमहरू चाहिँ अलिकति धर्म र कर्म र सेवामा चाहिँ नभएर पैसामुखी भएको भन्ने हामीले विश्लेषण पाएका छौँ भने जीवन बिताएका चाहिँ जो साधु सन्तहरू हुनुहुन्छ, धर्मका पालक रक्षकहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ राज्य चाहिँ बेखबर देखिन्छ। संस्कृति तथा पर्यटन मन्त्रालय लगायत विभिन्न पशुपतिको चारै ढोकामा हामीले भिडभाड देखेका छौँ र लाखौँ हिन्दू धर्मावलम्बीहरूको उपस्थिति।
दर्शकबिनहरू, यतिखेर चाहिँ म पशुपतिको यो तेस्रो सोमबारमा छ भने नि त्यस देख्न सक्नुहुन्छ भक्तजनहरूको बाक्लो उपस्थित छ। त्यसै गरी हाम्रो साथमा आज फेरि पनि म जोडिनलाई दाइ हजुरलाई फेरि पनि स्वागत छ।
धन्यवाद पत्रकार महोदय साथीहरूलाई नमस्कार, जय राष्ट्रवाद भन्न चाहन्छु। आज साउनको 19 गते सोमबार, श्रावण 19 गते सोमबार पशुपतिमा चाहिँ ठुलो एउटा उत्सव लागेको छ, हामीले देख्न सक्दछौँ। र हामीले पशुपतिको चारै ढोकामा हामीले भिडभाड देखेका छौँ र लाखौँ हिन्दू धर्मावलम्बीहरूको उपस्थिति देखिन्छ र भारतको विभिन्न ठाउँबाट पनि भक्तजनहरू, साधु सन्तहरू आउने क्रम जारी छ। पशुपतिमा चाहिँ महायज्ञहरू पनि, कोटियमहरू पनि लागेको छ धेरै ठाउँमा। हामीले यहाँ कोटियमले गर्दा अलिकति पशुपति क्षेत्र अलिक डिस्टर्ब भएको महसुस गरेका छौँ। किनभने कोटियमहरू चाहिँ अलिकति धर्म र कर्म र सेवामा चाहिँ नभएर पैसामुखी भएको भन्ने हामीले विश्लेषण पाएका छौँ भने पशुपतिमा आउने साधु सन्तहरूलाई उचित खाना र बस्नको व्यवस्था पनि हामीले देखेका छैनौँ। धेरै साधु सन्तहरूको आश्रमहरूमा चाहिँ बत्ती छैन, पानी छैन। पशुपतिमा पानी नहुँदा धेरै समस्या परेको छ। निःशुल्क खानेपानीका धाराहरू धेरै ठाउँमा हुनुपर्ने हो। सम्पूर्ण भएका मठ मन्दिरहरूमा चाहिँ बत्तीहरू जडान भएर साधु सन्तहरूलाई साधु सन्तहरूको व्यवस्थापन गरिनुपर्ने हो। जुन चाहिँ आध्यात्मिक क्षेत्रमा चाहिँ आजीवन चाहिँ जीवन बिताएका चाहिँ जो साधु सन्तहरू हुनुहुन्छ, धर्मका पालक रक्षकहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ राज्य चाहिँ बेखबर देखिन्छ। संस्कृति तथा पर्यटन मन्त्रालय लगायत विभिन्न क्षेत्र विकास कोष, यहाँको स्थानीय तह लगायत विभिन्न चाहिँ प्रदेश पर्यटन मन्त्रालयले पनि चासो नदिएको देखिन्छ। र यहाँ विभिन्न मठ मन्दिरहरू चाहिँ जीर्ण रहेको र खिया लागेको, लेउ लागेको र लेउ लागेको अवस्थामा हामी देख्न सक्दछौँ। पशुपतिमा हामीले पारी पारी पनि देख्न सक्दछौँ। उता पारीको मन्दिरहरू हामीले चाहिँ अलिक जोम गरेर देखाइदिनुहोस्। पत्रकार महोदय साथीहरूलाई मैले अनुरोध गरेँ। धेरै सुधारको कुराहरू छ, बागमती सरसफाइको कुराहरू छ, विभिन्न भौतिक संरचनाहरू, यहाँका पुरातत्त्वको कुराहरू, संरक्षणको कुराहरू छ। विभिन्न घन्टीहरूमा चाहिँ घन्टीहरू तोडफोड भएका छन्। तोडफोड भएका घन्टीहरू चाहिँ सजाइएको छ। ती घन्टीहरूलाई चाहिँ अलि व्यवस्थित भएको देखिँदैन। घन्टीको विषयमा धेरै ठुलो कुरो उठेको छ। यहाँ सती ढोका हामीले बगालमै देख्न सक्दछौँ। सती ढोकाको विषयमा पनि यहाँ अलि अध्ययन अनुसन्धान भएको छैन। पशुपतिको हजारौँ ठाउँको चाहिँ पहिचान र चाहिँ त्यहाँको चाहिँ त्यहाँको अस्तित्व को खोजी भएको छैन, देखिँदैन। हामी त्यसको अभाव देख्दछौँ भने जुन चाहिँ लास व्यवस्थापनमा हामीले लास पनि देख्दछौँ, लासमा चाहिँ चर्को मूल्य चर्को पैसा लिएर चाहिँ नागरिकहरू मऱ्यो भने पनि, नागरिकको मृत्यु भयो भने पनि पैसा धेरै पैसाहरू चाहिँ तिर्नुपर्ने र लास दाह संस्कार गर्नुपर्ने, यो हाम्रो यो अलि प्रथा अलि महँगो र खर्चिलो प्रथा हामीले महसुस गरेका छौँ। मैले भन्न चाहन्छु आज 19 गते साउनको चाहिँ महिनामा हामीले धेरै जसो पशुपतिको चहल पहलमा यहाँ चाहिँ ठाउँ ठाउँमा निःशुल्क शुद्ध पिउने पानीहरू वितरण हुनुपर्छ। यहाँ निःशुल्क चाहिँ स्वास्थ्य सेवकहरू, स्वास्थ्य शिविरहरू हुनुपर्छ।
जस्तै हजुरले भन्नुभयो कि सरकार पक्षबाट ध्यान आकर्षण गएन होइन, यसमा त तपाईँको पशुपति कोष।
सरकार पक्षबाट भएको छैन, सङ्घ संस्थाबाट भएको छ, विभिन्न सङ्घ संस्थाबाट भएको छ। अहिले हामीले देखेका छौँ श्री पशुपति सेवा विकास संस्थाबाट पनि यहाँ चाहिँ रक्तदान कार्यक्रमहरू, ब्लड डोनेसनको कार्यक्रमहरू, हामी पनि, म त्यहाँ पनि त्यहाँको सदस्य हो, हामीले धेरै यहाँ सहयोग गरेका छौँ।
हजुर हजुर। अनि तपाईँ यस्तै स्वयंसेवकहरूले सरकारलाई ढकढकाउनु भएन?
म स्वयंसेवक पनि हो। हजुर,
तपाईँहरूले सरकारलाई, तपाईँ त एउटा स्वयंसेवक पनि हुनुहुन्छ होइन,
मैले स्वयंसेवक पनि हो, म धार्मिक स्वयंसेवक पनि हो, म राजनीतिज्ञ पनि हो, म चाहिँ
यो पशुपति विकासमा स्वयंसेवकहरू सब एकमुष्ट छैन?
धार्मिक अभियन्ता पनि हो। म के भन्न चाहन्छु भन्दा सम्पूर्ण साथीहरूलाई पशुपतिमा भएका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू जो सेवक हुनुहुन्छ, जति पनि हुनुहुन्छ हजुरहरू एकजुट भएर क्षेत्र विकास कोषलाई पनि सहकार्यमा लिएर क्षेत्र विकास कोषको निर्देशनमा त्यहाँको मानवीय व्यवस्थापन, त्यहाँको भौतिक व्यवस्थापन र सामाजिक व्यवस्थापनमा ध्यान दिने र यहाँका भएका साधु सन्तहरूलाई चाहिँ व्यवस्थापन गर्ने। यहाँ पशुपतिमा धेरै माग्नेको समस्या छ, बाटो बाटोमा हामीले देख्छौँ माग्नेहरू धेरै छन्। अब माग्नेहरूलाई पनि हामीले चाहिँ विशेष गरेर उहाँहरूको समस्या के हो, उहाँको चाहिँ समस्या समाधान गरिदिने एउटा सरकार भयो भने उहाँहरू बाटोमा बसेर यस्तो पानीमा यस्तो हिलोमा माग्न बस्नुहुन्थेन। उहाँहरूको चाहिँ आफ्नो समस्या छ, विभिन्न नागरिकहरू यहाँ माग्न पनि बसेको हामी देख्छौँ। त्यो देख्दा आफैलाई चाहिँ अलिकति छाती चिरिन्छ।
हामीले माग्नेकै कुरो गर्दाखेरि हामीले नेपालीहरू भन्दा पनि बाहिरी देशका इन्डियनहरू बढी देख्न पाउँ, देखिरहेको हुन्छौँ होइन।
माग्ने यस्तो छ, अहिले नेपालीहरू पनि हुनुहुन्छ जुन तराईका जिल्लाका।
के यो सुन्नु न सुन्नु, तराईको जिल्लाको मात्रै कुरो होइन, पशुपति क्षेत्र विकास कोषले होइन तिनीहरूलाई व्यवस्थापन गर्न कि केही गर्नुपर्ने हो।
हजुर,
तपाईँहरूको संस्थाले र तपाईँहरू व्यक्तिगत र राजनीतिक जुनै कारणले पनि पशुपति सेवा उसलाई कोषलाई, पशुपति विकास कोषलाई तपाईँहरूले दबाब दिने कार्यक्रमहरू केही तय गर्नु भएको छ त अहिलेसम्म?
यहाँ हामीले तपाईँले चाहिँ भनेको कुरा मैले बुझेँ। हामीले अब सम्बन्धित भने नि पशुपतिमा हाम्रो संस्था पनि छ, हामीले चाहिँ यहाँ सरसफाइदेखि लिएर वृक्षारोपण हरेक कामहरू गरेका छौँ र सबै सङ्घ संस्थालाई पनि जोडेर हामीले गर्नेछौँ र पशुपति क्षेत्र विकास कोषलाई पनि दबाब दिनेछौँ कि यहाँ पशुपतिमा भएको कुरा सामाजिक सञ्जालमा मैले भनिसकेको छु। म कुनै चाहिँ म एउटा राष्ट्रवादी व्यक्ति हो, मैले जे छ त्यही भन्ने हो, मैले गलत बनावटी भन्ने होइन, मलाई कुनै राजनीतिक प्रतिशोध गर्नु छैन, जे छ त्यही हो। यहाँ पशुपतिमा चाहिँ गरिब भोका नागाहरूलाई चाहिँ यहाँ दुःख हुनु भएन। यहाँ पशुपतिमा चाहिँ यहाँ आएर चाहिँ आनन्दको एउटा ज्ञानको, धर्मको रक्षाको एउटा संस्कारको चाहिँ एउटा आत्मसात गर्ने ध्यान केन्द्र बनोस्। पशुपतिनाथले सबको रक्षा गरून्। पशुपतिमा यहाँ चाहिँ अलिकति चोरी डकैती अनि हत्या हिंसा आतङ्कहरू हुनु भएन, सुरक्षा व्यवस्थापन हुनु पर्यो, ठाउँ ठाउँमा सीसीटिभीहरू जडान हुनु पर्यो, ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू खटाइनु पर्यो, ठाउँ ठाउँका मन्दिरहरू चाहिँ पुनर्निर्माण गर्नु पर्यो, ठाउँ ठाउँका मूर्तिहरू, ठाउँ ठाउँका घन्टीहरू छन्, व्यवहारिक अवस्थामा छोडिनु भएन।
जस्तै व्यवहार यसमा भन्दा पनि तपाईँको अघि हामीले घन्टीहरू हेऱ्यौँ, टुटफुटको अवस्थामा छन् कतिपयहरू, त्यो जगेर्ना नभएको वर्षौँ वर्षौँ भइसक्यो तिनीहरूलाई संरक्षण नगरेको। अहिलेसम्म तपाईँहरूले कुनै त्यसको संरक्षणको लागि कुनै उयो बनाउनु भएको छ?
संरक्षणको लागि यो चाहिँ सम्बन्धित निकायले गर्नुपर्ने काम हो, जस्तो क्षेत्र विकास कोषले गर्ने काम हो, यो चाहिँ यहाँको चाहिँ सम्बन्धित चाहिँ गुठीहरू संस्थानहरूले गर्ने काम हो। पुराना कुराहरूलाई चाहिँ अलि सरसफाइ गरौँ, फुटेका घन्टीहरूलाई चाहिँ अलिकति राम्रो घन्टी राखौँ त्यहाँ, फुटेका घन्टीहरूलाई चाहिँ एउटा हाम्रो सङ्कलनमा राखेर केही व्यवस्थापनमा जोड दिउँ। पुराना फुटेका कुराहरू, टुटेका कुराहरू, जुन ढुङ्गामा लेखिएका कुराहरू, फलाममा लेखिएका, तामामा लेखिएका कुराहरू, थुप्रै कुराहरू पशुपतिमा हामीले चाहिँ संरक्षण गर्न आवश्यक छ। यो संरक्षण गर्यो भने मात्रै भोलि पुर्खाले देख्नेछ। यदि संरक्षणमा ध्यान दिएन भने, सम्बन्धित निकायले दिएन भने भोलि चोरी तस्करी पनि हुनसक्छ। भोलि यहाँको केही सम्पत्तिहरू, यहाँको हाम्रो पुरानो एउटा सम्पत्तिहरू, राज्य एउटा पुर्खाले आर्जेको, पशुपतिनाथले जगाइराखेको, गुरु गोरखनाथले रक्षा गरेको, हाम्रो बाजे बजैको एउटा सम्पत्ति त्यो रक्षा गर्न हामी चाहिँ सम्बन्धित निकायहरूसँग पहल गर्नेछौँ। हामीले चाहिँ भनेका छौँ कि सफा पशुपति, सुन्दर पशुपति, हराभरा पशुपति, सुख शान्त पशुपति हामीले बनाउने उद्देश्य राखेका छौँ। हामीले चाहिँ पशुपतिमा कसैले कसैलाई चाहिँ गाह्रो परेको खण्डमा हामीलाई खबर गर्नुहोला, हामी पशुपतिमै हुनेछौँ, हामीले यहीँ पशुपतिमा सेवा गर्नेछौँ। नमस्कार, जय राष्ट्रवाद।